आज हामी एफपीओ, मतलब थप सार्वजनिक निष्कासन प्रस्तावबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, एफपीओ यो सेयर बजारमा चासो राख्नेहरूका लागि जान्नै पर्ने विषय हो नि।
हाम्रो उद्देश्य चाहिँ यो सूचीकृत कम्पनीहरूले किन र कसरी थप सेयर निकाल्छन्, त्यो सरल भाषामा बुझ्ने हो।
ल, सुरु गरौँ है त। एफपीओ भनेको के हो? एकदमै सजिलो भाषामा भन्दा पहिले नै स्टक एक्सचेन्जमा लिस्ट भइसकेको कम्पनीले फेरि थप पैसा चाहिएर सर्वसाधारणलाई सेयर बेच्ने प्रक्रिया हो।
ए, मतलब आइपिओ जस्तो पहिलो पटक होइन?
होइन, आइपिओ त कम्पनी पहिलो पटक बजारमा आउँदा भयो। एफपिओ चाहिँ पहिलेदेखि नै चलेको, लिस्ट भइसकेको कम्पनीले गर्ने हो।
तर कम्पनीहरूले एफपिओ किन गर्छन् होला? सधैँ राम्रै हुन्छ र?
कारणहरू फरक फरक हुन सक्छन्। मुख्य गरी त कि व्यवसाय बढाउनु पर्यो, हैन? नयाँ फ्याक्ट्री चाहियो होला, नयाँ ठाउँमा जानु पर्यो होला।
ए, विस्तारको लागि।
हो। अनि अर्को, कम्पनीको ऋण तिर्नुपर्ने हुन सक्छ।
ऋण तिर्न पनि?
ऋण तिर्न। अनि कहिलेकाहीँ बजारमा आफ्नो सेयरको कारोबार अलि सजिलो बनाउन, मतलब तरलता बढाउन पनि गर्छन्।
ए, उद्देश्यले फरक पार्ने भयो है। अनि एफपिओको प्रकार पनि हुन्छन् रे नि? मैले डाइल्युटिभ र नन डाइल्युटिभ सुनेको थिएँ। त्यो के हो, अलिकति बुझाइदिनुहोस् न।
हुन्छ। डाइल्युटिभ एफपिओमा चाहिँ कस्तो हुन्छ भने कम्पनीले नयाँ फ्रेस सेयर बनाउँछ र जारी गर्छ।
नयाँ सेयर थपिने भयो।
हो, ठ्याक्कै। त्यसले गर्दा बजारमा त्यो कम्पनीको जम्मा सेयर सङ्ख्या बढ्छ। अब पहिलेदेखिका सेयरधनीको स्वामित्व प्रतिशत अलिकति घट्छ।
ए, डाइल्युसन भनेको त्यही हो, मतलब मेरो भाग अलिक कम भयो।
हो, त्यही हो। मानौ पहिले 100वटा सेयरमा तपाईँको एक सेयर थियो, अब 110वटा भयो भने तपाईँको हिस्सा 11/10 भयो नि त, अलि कम।
बुझे। नाफा पनि अब धेरै सेयरमा बाँडिने भयो। अनि नन डाइल्युटिभ चाहिँ?
नन डाइल्युटिभमा चाहिँ कम्पनीले नयाँ सेयर बनाउँदैन, बरु भित्रिया सेयरधनी जस्तै संस्थापकहरू वा सरकारले आफ्नो हिसाबको सेयर बेच्छन्।
ए, पुरानै सेयरको किनबेच जस्तो।
हो, स्वामित्व मात्रै सर्ने भयो, कुल सेयर सङ्ख्या चाहिँ उही रहन्छ। सरकारी कम्पनीहरूले आफ्नो लगानी घटाउन यो विधि प्रयोग गर्छन् नि।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ न, एफपिओबाट उठाएको पैसा कहाँ जान्छ त? यो थाहा पाउनु लगानीकर्तालाई किन जरुरी छ?
एकदमै जरुरी छ। यो पैसा अघि भने जस्तै व्यवसाय बढाउन, ऋण तिर्न, नयाँ पूर्वाधार बनाउन वा अरू कम्पनी किन्न पनि प्रयोग हुन सक्छ।
तर लगानीकर्ताले के हेर्ने त?
हेर्नुपर्ने कुरा के हो भने त्यो पैसा उत्पादनशील काममा जाँदैछ कि खालि ऋण तिर्न मात्रै, हैन? विस्तारको लागि हो भने त त्यो सामान्यतया राम्रो मानिन्छ।
हो नि।
तर कम्पनीले पटक पटक ऋण तिर्न मात्रै एफपिओ गरिराखेको छ भने उसको आर्थिक स्वास्थ्यबारे सोच्नुपर्ने हुन्छ। यो कुरा विवरणपत्रमा प्रष्ट लेखेको हुनुपर्छ।
ए, विवरण पत्रमा। प्रक्रिया पनि छोटकरीमा भनिदिनुहोस् न, कसरी हुन्छ यो?
हुन्छ। पहिला त कम्पनीको बोर्डले निर्णय गर्छ, त्यसपछि नियामक निकाय, मतलब नेपालमा सिबोनबाट स्वीकृति लिनुपर्छ।
सिबोनबाट स्वीकृति। अनि?
त्यसपछि एउटा लामो डकुमेन्ट, विवरणपत्र निकाल्छन्। त्यसमा सबै जानकारी हुन्छ, कम्पनीको बारेमा, एफपिओको बारेमा, जोखिमहरू के के छन् भनेर।
अनि बल्ल आवेदन खुल्ने।
हो, अनि आवेदन खुल्छ, सेयर बाँडफाँड हुन्छ र आवश्यक परे सूचीकरण पनि हुन्छ।
मूल्य निर्धारण नि? मैले स्थिर मूल्य र बुक बिल्डिङ भन्ने सुनेको छु।
दुई तरिका हुन्छन्। स्थिर मूल्यमा त कम्पनीले ल यति रुपियाँ भनेर पहिले नै तोकिदिन्छ।
सिधै।
हो, तर बुक बिल्डिङमा चाहिँ अलि फरक छ। कम्पनीले एउटा मूल्यको रेन्ज दिन्छ, जस्तै 100देखि 110 रुपियाँ। अनि लगानीकर्ताले आफू कतिमा किन्न तयार छु भनेर बोलबोल गर्छन्।
ए, बोलबोल जस्तो।
हो, बोलबोल। माग कति आयो, कति मूल्यमा आयो, त्यसको आधारमा अन्तिम मूल्य तय हुन्छ। यसले बजारको माग अनुसार मूल्य पत्ता लगाउन मद्दत गर्छ भनिन्छ।
आजभोलि आवेदन दिन त सजिलो छ नि है, मेरो सेयरबाटै भइहाल्छ।
मेरो सेयर वा एएसपीएबाट सजिलै हुन्छ।
तर एफपिओ आउँदा बजारमा अलि हल्लाखल्ला हुन्छ नि, यसले सेयरको भाउमा कस्तो असर गर्छ होला?
खै, असर त दुवै हुन सक्छ। एकातिर नयाँ सेयर थपिँदा कम्पनीको नाफा अब धेरै सेयरमा बाँडिन्छ नि त।
ए, प्रति सेयर आम्दानी, इपिएस घट्ने भयो।
हो, इपिएस घट्न सक्छ। त्यसले छोटो समयको लागि मूल्यमा अलि दबाव पर्न सक्छ।
त्यो त लगानीकर्ताको लागि चिन्ताको कुरा भयो, होइन?
होइन, तर अर्को पाटो पनि छ। बजारमा सेयर थपिएपछि किनबेच गर्न सजिलो हुन्छ, मतलब तरलता बढ्छ।
अनि लामो समयमा यदि त्यो एफपिओको पैसाले कम्पनीको व्यापार बढ्यो, नाफा बढ्यो भने त
भने मूल्यमा राम्रो असर पर्छ।
हो, सकारात्मक असर पर्छ। तर जोखिम पनि हुन्छन् नि। बजारको अवस्था कस्तो छ, कम्पनीले कस्तो गर्छ, लगानीकर्ताको विश्वास कति छ, यी सबै कुराले फरक पार्छ। एफपिओको मूल्यभन्दा तल पनि जान सक्छ बजार मूल्य।
त्यसो भए लगानीकर्ताले के कुरामा चाहिँ एकदमै ध्यान दिनु पर्यो त?
सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यही हो, विवरणपत्र। त्यो चाहिँ मजाले पढ्नै पर्यो।
विवरण पत्रमा के के हेर्ने मुख्य गरी?
कम्पनीको आर्थिक अवस्था कस्तो छ, पैसा केका लागि उठाउँदैछ, व्यवस्थापन टिम कस्तो छ, अनि जोखिमहरू के के छन् भनेर प्रष्ट लेखेको हुन्छ। यी सबै नहेरी एफपिओमा लगानी गर्नु अलि हतार हुन सक्छ।
नेपालमा पनि उदाहरणहरू छन् होलान् नि है? हिमालयन ब्याङ्कले पनि गरेको थियो क्यारे।
हो, हिमालयन ब्याङ्क जस्ता संस्थाहरूले आफ्नो पुँजी बढाउन विगतमा एफपिओ जारी गरेका छन्।
ल, कुरा प्रष्ट भयो। एफपिओ कम्पनीको लागि पैसा जुटाउने बाटो भयो, लगानीकर्ताको लागि सूचीकृत कम्पनीमा लगानी गर्ने अर्को मौका, तर सोच विचार गरेर मात्रै।
बिल्कुल। अनि अन्त्यमा एउटा प्रश्न सोचौँ न। कुनै कम्पनीले एफपिओ ल्याउँदा त्यसको खास उद्देश्य के हो? साँच्चै विस्तार गर्न खोजेको हो कि अहिलेको समस्या टार्न मात्रै वा सरकारी हिस्सा घटाउन? यो उद्देश्य बुझ्नुले लगानी निर्णयमा कति फरक पार्छ होला, यो विचार गर्न लायक छ। हस्, मेरो शेयर खबरबाट आजलाई यति नै। धन्यवाद। यस्तै जानकारीमूलक कुराहरू सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्क्डइनमा फलो गर्नुहोला।